अब बिचमा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लमक लमक लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार, बाल मतलब अरूको विषयमा अरूलाई के मतलब। जिङ्रिङ्ग कपाल, झुस्स दारी अनि आँखा कैयौँ दिन नसुतेको अनिदो, चिन्तामा परे जस्तो मुखबाट वास्स रक्सी मदिराको गन्ध आएको अवस्था थियो।
उहाँ दाइ कुनै हालतमा गलत त हुनै हुन्न, यो 100मा 100% होइन। व्यक्तिगत लाइफमा ड्रिङ्क्स गर्न पाइन्छ, आफ्नो पारिवारिक आफ्नो होइन बुढीसँग छुटेर अलग हुनु पाइन्छ होइन, तर यो मौका छोपेर कसैले म उसको बुढी म उसँग बिहा गर्छु होइन यो गर्छु भन्ने कुरा त त्यो त आएर कसैले गर्छ भने त्यो अरूहरूको गल्ती हो नि त।
मदिराले लट्ठ धुत भएर जहाँ पनि ओ ढोका खोल्न फोरन हो पोस्टेकी आमा ढोका खोल्न भन्ने टाइपले नारद खतिवडाको गीत सुने जस्तो।
अब त्यस्तो घचक घुचुक नहोला जस्तो मैले अब चाहिँ महसुस गरिरहेको छु, किनभने अब बिचमा जो भयो उहाँलाई अब कुनै तनाव पीडा, अब एउटा कुरा के छ भन्दाखेरि पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भने जस्तो
गीतै गाइदिउँ न, गीतै गाइदिउँ न। त्यो सटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनको लेखक सलमान रुश्दीका अनुसार मानिसहरूको अतीत इरेजरले त मेटिन सक्दैन, तर वर्तमानमा टेकेर भविष्य उज्यालो भविष्य पछ्याउन अवश्य पनि सक्छ। नोबल पुरस्कार पाइसकेपछि अब मेरो लेखन सिद्धिन्छ कि क्या हो भनेर मिखाइल सोलोखोभ क्वाइट फ्लोज दोन लेख्नेले भन्नुहुन्थ्यो। त्यसै गरी ठुला ठुला सम्मान थापिसकेपछि मान्छेले धरातल बिर्सिनु हुँदैन।
दर्शकवृन्द, बेवारिसेका अभिभावक भनेर चिनिएका बिनयजंग बस्नेत विगत केही समय अगाडि फेरि रिहाब सेन्टरमा जानुभएको थियो र आज रिहाब सेन्टरबाट उहाँ फेरि सकुशल स्वास्थ्य भएर बाहिर निस्कनु भएको छ र बिचमा धेरै विवादका कुराहरू पनि सिर्जना भएका थिए। अहिले पुन्य गौतमजी हामीसँग हुनुहुन्छ, विनयजीलाई पनि भेटेर आउनुभएको छ। समाजमा थोरै त्यस्ता व्यक्ति छन् जसको परिचयको आवश्यक ठानिन र यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
म पुण्यजीबाट अलिकति सोध्न चाहेँ, बिचमा बिनयजंग बस्नेत फेरि मादक पदार्थ सेवन गरेर रिहाब सेन्टर छिरेपछि कतिपयले प्रसङ्ग उठाइरहेका थिए कि सपना रोक्काको कारण विनय त्यता पुगे कि भन्ने प्रसङ्ग थियो। तपाईँ त्यहाँ भेटेर आउनुभयो, के भयो खास, के भन्नुभयो उहाँले, गुनासो के थियो?
खास गरी उहाँलाई रिहाब लानु अगाडि उहाँको जुन भावभङ्गीमा देखिएको थियो, जिङ्रिङ्ग कपाल, झुस्स दारी अनि आँखा कैयौँ दिन नसुतेको अनिदो, चिन्तामा परे जस्तो मुखबाट वास्स रक्सी मदिराको गन्ध आएको अवस्था थियो। आज त्यहाँ जाँदा चाहिँ मलाई खुसी लाग्यो, उहाँ फ्रेस हुनुहुँदो रहेछ, चट्ट कपाल काटेको, दारी काटेको, फ्रेस हँसमुख। हामीलाई त्यही बिनयजंग बस्नेत चाहिएको थियो जो आज हामीले प्राप्त गऱ्यौँ। र म चाहन्छु अब आगामी दिनमा त्यही विनय बस्नेत जो आज हामीलाई रिहाब सेन्टरले जस्ताको तस्तै हामीलाई दियो, त्यो बिनयजंग बस्नेतको निरन्तरता हामी चाहन्छौँ। र मैले आज त्यहाँ उहाँले जब मिडियाको सामु आफूलाई प्रस्तुत गर्नुभयो, मैले पनि उहाँलाई ल अब तपाईँको यो पुनर्जन्म हो, त्यो पनि तेस्रो पहिलो जन्मको पुनर्जन्म, मैले फेरि आध्यात्मिक कुरा गरेको होइन, मैले मेटाफोरिक रूपमा भने, प्रतीकात्मक रूपमा पहिलो जन्म बिनयजंग बस्नेतको मदिरा मुक्त, हँसमुख, ह्यान्डसम सञ्चारकर्मी, कलाकार। दोस्रो मदिराले लट्ठ धुत भएर जहाँ पनि ओ ढोका खोल्न फोरन हो पोस्टेकी आमा ढोका खोल्न भन्ने टाइपले नारद खतिवडाको गीत सुने जस्तो त्यो खालको बवाली खाता टाइपको व्यक्तित्व, तिन पानेमा रम्ने होइन, अब तपाईँको सोमरसमा लट्ठ हुने र रिहाब सेन्टरमा गएर फेरि उहाँले आफूलाई सुधार्नुभयो र रक्सीको घ्याम्पाबाट मुक्त हुनुभयो। पछि फेरि हामीले कस्तो देख्यौँ भने यो जो पछिल्लो घटनाहरू घटे त्यसले गर्दा उहाँलाई पुरानै जिन्दगीमा फर्काइदियो। फेरि उहाँ फेरि मदिरामा लट्ठ भएर अस्ति भर्खर पनि मैले अघि तपाईँलाई निवेदन गरेँ त्यो हालतमा पुग्नुभयो र पाताल प्रवास नर्कमा उहाँ पुग्नुभयो एक हिसाबले। तर अहिले जो रिहाब सेन्टरमा गएर केही दिनको बसाइपछि उहाँ फ्रेस देखिएर आउनुभएको छ, हाँस्दै रमाउँदै टाटा बाई बाई गर्दै मैले अँगालो हालेँ अनि उहाँलाई खादा पनि लगाएँ र हामी उहाँको पनि शुभेच्छा छ, उहाँको पनि छ, हामी सबैले उहाँलाई सम्मान गऱ्यौँ र उहाँले अब मलाई विश्वास छ सेटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनको लेखक सलमान रुश्दीका अनुसार मानिसहरूको अतीत इरेजरले त मेटिन सक्दैन, तर वर्तमानमा टेकेर भविष्य उज्यालो भविष्य पछ्याउन अवश्य पनि सक्छ। मलाई आशा छ बिनयजंग बस्नेत अब नयाँ मान्छे भएर निस्किनु भएको छ। उही बिनयजंग जो सडकमा खाना खुवाउँछ, जहाँ गरिब दुखीहरूलाई उद्धार गरिरहेको हुन्छ, त्यही बिनयजंग बस्नेत हामीले देख्न चाहेका हौँ। जहाँसम्म अब उहाँको छोरी भनेर, जन्मको नभए पनि कर्मको छोरी भनेर हामीले नानीलाई हेरेका छौँ।
तर पुण्यजी, जस्तो बाउ छोरीको त्यति राम्रो सम्बन्ध थियो, आज बाउ बिरामी भएर त्यो अवस्थामा पुगेर रिह्याब सेन्टरसम्म पुग्दा पनि छोरीको कुनै सहानुभूति देखिएन र अहिले उहाँ त्यहाँबाट रिहाई हुँदै हुनुहुन्छ, स्वास्थ्य भएर निस्किँदै हुनुहुन्छ र पनि छोरीको त्यहाँनिर उपस्थिति नदेखिएकोमा चाहिँ के भन्नुहुन्छ?
हजुर,
बिचमा ठुलै खटपट छ।
यस्तो हो, अब शङ्काको सुविधा लिने, बेनिफिट अफ डाउट लिने ठाउँ त धेरै होला। अब कतिले प्रश्न उठाएका होलान्, सपनाले खोइ वास्ता गरेको भनेर, अथवा सपनाले वास्ता गरिरहेकी छिन् कि, टेलिफोन गरेकी छिन् कि, सम्पर्कमा छिन् कि अथवा छैनन् कि, त्यो हामीलाई चासो हुने विषय होइन। यो उहाँहरूको नितान्त निजी प्राइभेट मामिला हो र निजी विषयमा म कुनै कमेन्ट गर्न चाहन्न, नो कमेन्ट।
तर बाहिरी माहौल बुझ्दाखेरि त बिनय जंग बस्नेत गलत हुन् भन्ने चाहिँ तरिकाले प्रस्तुत भइन् सपना। यदि बिनय जंग बस्नेत गलत थिए भने त आफ्नो तर्क राख्न सक्नु पर्थ्यो नि, के भन्नुहुन्छ?
होइन, म यति कुरा भन्छु कि बिनयजङजीका पनि कमजोरीहरू छन्, मेरो पनि छन्, हर कसैको छन्। तर बिनयजङ बस्नेतजी त्यो मान्छे हो जसले सपनालाई विपनामा अनुवाद गरेर जनताको बिचमा चिनायो। विनयजङ बस्नेत के देखिन्छ?
तर यो विषयवस्तुलाई हेर्दा त खाएकै थालमा थुके जस्तो देखिएन, के भन्नुहुन्छ?
अब यस्तो हो, हेर्नुहोस्, यो कलियुग हो।
कस्तो?
अलिकति म तपाईँलाई प्रतीकात्मक रूपमा भन्छु, आध्यात्मिक मान्छे त होइन। यो कलीमा चाहिँ कसैको भलो गरिदिनु हो भने नि तपाईँलाई अब्जस आउने खतरा हुन्छ। अनि तपाईँको टाउकोलाई भर्याङ बनाएर माथि गइसकेपछि तपाईँकै टाउकोमा हान्ने चलन पनि हुन्छ। मैले फेरि बिनयजङजी र सपनाजीको विषयमा यो कुरा टिक्का टिप्पणी गरेको होइन।
यस्तो भइरहन्छ नेपाली समाजमा।
नेपाली समाजको यो एउटा प्रवृत्ति हो, नेपाली मात्रै होइन, थर्ड वर्ल्ड कन्ट्रीकै विशेषता हो। माथि पुगिसकेपछि खोला तर लौरो बिर्स्यौ भन्छन् नि त, हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखानै बनाएको छ त यसैको लागि।
हामीसँग अभियन्ता हजुर,
र धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्नु हुँदैन। विनयजी अथवा सपनाजी, उहाँहरूको व्यक्तिगत जिन्दगी राम्रो होस्, सुखमय होस्, म यही चाहन्छु। विनयजीलाई पनि कामना गर्छु।
तपाईँले कामना गरिरहँदा एउटा प्रश्न तपाईँमाथि तेर्स्याउँछु। हिजो घाटमा बाउ छोरी सँगै देखिन्थे, आज बाउ रिह्याब सेन्टरमा हुँदा सपना कहाँ छिन्? सम्मान थाप्दैछिन्, खादा लाउँदैछिन्, तर व्यवहारको लागि को छ त अहिले, कसले गर्ने त भन्ने प्रसङ्ग उठाएको थियो नि, देख्नुभयो नि तपाईँले?
ए हो र, त्यो त यस्तो हो, नोबल पुरस्कार पाइसकेपछि अब मेरो लेखन सिद्धिन्छ कि क्या हो भनेर मिखाइल सोलोखोभ क्वाइट फ्लोज दोन लेख्नेले भन्नुहुन्थ्यो। त्यसै गरी ठुला ठुला सम्मान थापिसकेपछि मान्छेले धरातल बिर्सिनु हुँदैन, आफ्नो व्यक्तिगत जीवन पनि बिर्सिनु हुँदैन भन्ने कुरोमा म स्पष्ट छु। र यति कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु कि जस्तो अब बिनयजङजीले आफ्ना पुराना कामहरू थापिरहेको कामलाई अगाडि बढाउनुपर्छ, त्यसमा हाम्रो साथ सपोर्ट हुन्छ।
तर यसरी नै जाँदै ल्याउँदै जाँदै ल्याउँदै सम्मान पाउने हो भने फेरि पनि बिनय जंग बस्नेत त्यही ठाउँमा पुग्छन् कि भन्ने प्रसङ्ग पनि जोडिन्छ नि, के भन्नुहुन्छ?
यो कोमालेको चक्र जस्तो मेरो पनि एउटा भावुक होइन, सुन्नु न, मेरो पनि एउटा भावुकतापूर्ण कमजोरी के छ भने मलाई नै घात गर्नेहरूलाई पनि सात खत माफी दिइरहेको हुन्छु कहिलेकाहीँ।
तपाईँहरू फेरि त्यहाँनिर खादा लगाउन जानुहुन्छ कि?
मैले यो प्रसङ्ग अन्यथा जोड्न खोजेको होइन। म यति कुरा भन्छु कि पिता र पुत्री बिचको सम्बन्ध फेरि राम्रो होस्, झ्याङ्गी होस्। पिता पुत्रीको सम्बन्धमा कुनै तनाव र चिसो हिउँ जस्तो नजमोस् र उहाँहरूको सम्बन्ध राम्रो होस्। म विनयजीको पनि भलो चाहन्छु, सपना नानीको पनि भव्य सफलता चाहन्छु।
हामीसँग अभियन्ता रमिला कार्की पनि हुनुहुन्छ, उहाँसँग थोरै प्रसङ्ग मैले जोड्न चाहेँ। रमिलाजी, जस्तो अभियन्ताहरूले भनौँ न त्यो एउटा भिडियो त्यतिखेर सार्वजनिक भयो, एउटा अभियान चलाउँछु, देश रूपान्तरण गर्छु, देशको लागि राम्रो काम गर्छु भन्ने व्यक्ति मदिरा सेवन गरेर होइन त्यो पत्रकारमाथि नै दुर्व्यवहार भएको जस्तो देखिन्छ। यो हुँदाखेरि एउटा अभियन्ताहरूलाई कतिको असर पर्छ, तपाईँहरूलाई कतिको असर परिरहेको छ, के भन्नुहुन्छ?
यस्तो अब यो अवसरभन्दा पनि अब उहाँको व्यक्तिगत कुरा पनि थियो होइन। व्यक्तिगत लाइफमा मान्छेको अलिकति उतार चढाव हुन्छ, यसलाई एकदमै ठुलो कुरा चाहिँ हामी अभियन्ताहरूले लिएको छैनौँ होइन। उहाँको पारिवारिक कुरा, व्यक्तिगत आफ्नो कामको कुराहरूले पनि उहाँले खानुभयो होइन। यो कुरालाई सबैले हामीले त्यस्तो नराम्रो सोचेको छैनौँ, नेगेटिभ कसैले पनि सोचेको छैनौँ र उहाँको शुभचिन्तकहरूले पनि नसोच्नु होला भन्ने म त्यो आग्रह गर्छु होइन। उहाँको त्यस्तै छ विगत आफ्नो पारिवारिक कुरा पनि छ होइन। अब उहाँको वाइफ, उहाँको भनौँ न अब छोरी बाहिर हुनुहुन्छ होइन, र डिभोर्स पनि भएको छैन दाइको है, व्यक्तिगत लाइफमा गर्ने हो भन्दा। अनि यो कुरा चाहिँ कस्तो भने उहाँ मिल्न पनि सक्नुहुन्छ नि त, पछि आफ्नो वाइफसँग मिल्न पनि सक्नुहुन्छ, उहाँको छुट्टै पाटो होला होइन। बिचमा उहाँसँग जोडिनु भएको जति पनि दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि अलिकति नेगेटिभ सोचिदिनु भयो कि उहाँलाई, उहाँले जस्तो सकारात्मक सोचिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो, उहाँले खानु पनि हुन्थेन होला।
यो बिचको खटपट हेर्दाखेरि सपनाजीले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई पनि बोल्न आउँछ, समय आउँदैछ कि भन्ने किसिमको एउटा भाव प्रकट गरिसकेपछि बाउ छोरी बिचको सम्बन्धमा अलिकति खटपट देखियो होइन।
यो
तर अर्कोतर्फबाट हेर्दाखेरि बिनय जंग बस्नेत गलतै हुन्छ, भन्ने प्रसङ्ग पनि छ, के भन्नुहुन्छ?
यो त गलत त मलाई त कुनै हालतमा पनि गलत लाग्दैन है। उहाँ दाइ कुनै हालतमा पनि गलत त हुनै हुन्न, यो 100मा 100% हो होइन। व्यक्तिगत लाइफमा ड्रिङ्क्स गर्न पाइन्छ, आफ्नो पारिवारिक आफ्नो होइन बुढीसँग छुटेर अलग हुनु पाइन्छ होइन। तर यो मौका छोपेर कसैले म उसको बुढी, म उसँग बिहा गर्छु होइन, यो गर्छु भन्ने कुरा त त्यो त आएर कसैले गर्छ भने त्यो अरूहरूको गल्ती हो नि त, दाइको त्यसमा केही पनि गल्ती छैन।
जस्तो यतिखेर भनौँ न धेरैले खोजिरहेका थिए सपना र विनयजङकै कुरालाई लिएर, सपनाले केही कुरा त बोल्छिन् होला नि भन्दा सपनालाई न घाटमा भेटियो न उहाँले कुनै आफ्नो एउटा अभिव्यक्ति राख्नुभयो। यही मिडिया मार्फत सपनाले हेर्दै हुनुहुन्छ भने सपनाले के भन्नुहुन्छ? घाटमा गएर त्यही व्यवहारिसीहरूलाई भनौँ न हिजो जुन ठाउँबाट उहाँले एउटा प्लेटफर्म पाउनु भएको छ, जुन ठाउँको लागि उहाँलाई देश विदेशबाट सहयोग आएको छ, त्यो ठाउँमा उहाँलाई नदेखिसकेपछि यो प्रसङ्ग उठिरहेको छ, के भन्नुहुन्छ सपनाले?
अब यो त उसले आएर यसमा चाहिँ कि प्रश्न गरिदिनु पर्यो, घाटमा आएर काम गर्ने हो कि नगर्ने हो होइन। उसले भनिदिनु पर्यो कि सबै 3-4 करोड नेपाली जनताहरूलाई चाहिँ भ्रममा नपारिदिनु भन्छु कि नानीलाई म, किनभने उसले आएर स्पष्टीकरण दिनु सक्नु पर्यो विनय दाइलाई राखेर। अब मेरो काम यति नै हो, मैले एक वर्ष उहाँलाई साथ दिएँ, अब मैले सकिनँ, तपाईँहरूले मेरो अनुहार हेर्न सक्नुहुन्न, पाउनुहुन्न घाटमा, म अर्को थर्ड पर्सन कुनै काम गर्दैछु भनेर के भन्नु पर्यो कि आउँछु भने आउँछु भन्नु पर्यो होइन। हामी कसै अभियन्ताहरूलाई पनि र कसै अरू जनताहरूलाई पनि यो भ्रममा नपारिदियोस्।
हामीसँग नेपाली चार्ली भनेर चिनिने कलाकारको सम्मान गर्दै उहाँसँग थोरै कुराकानी मैले जोड्न चाहन्छु। चार्लीजी, बिनय जंग बस्नेत यतिखेर रिह्याब सेन्टरबाट फर्किनुभयो होइन, अब फेरि आफ्नै कामलाई निरन्तरता दिनुहुन्छ होला, फेरि पनि त्यस्तै घचाकघुचुक परेर फेरि रिह्याब सेन्टरमा भेट्नु पर्यो भने चाहिँ के हुन्छ?
हजुर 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 हजुर।
एउटा नाटकै बन्छ।
अब त्यस्तो घचाक घुचुक नहोला जस्तो मैले अब चाहिँ महसुस गरिरहेको छु, किनभने अब बिचमा जो भयो उहाँलाई अब कुनै तनाव पीडा, अब एउटा कुरा के छ भन्दाखेरि पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भने जस्तो कहिलेकाहीँ
गीतै गाइदिनु न, गीतै गाइदिनु न त्यो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले भने
म छु भनी भरोसा
म चाहिँ पिउँदिनँ, तपाईँलाई यो गीत लागु हुन्छ।
जस्तै अब कहिलेकाहीँ
म छु भनेर भरोसा भने चाहिँ कसले साथ दियो?
म चाहिँ चिया मात्रै पिउँछु।
पूजाजीले हो कि क्या हो?
प्लिज।
भने जस्तै तपाईँको अब कहिलेकाहीँ विभिन्न समस्याका कारण आफ्नो व्यक्तिगत लाइफमा अब उतार चढाव हुनु स्वाभाविक कुरा हो र यो कुरा अब बाहिर धेरै नै यो भाइरल भइरहेको अवस्था पनि हो, मिडियाबाजी भएको कुरा पनि हो।
मिडियाबाजी भयो।
र त्यो भइसकेपछि उहाँले जुन अब त्यो गरेपछि अहिले उहाँ पुरानै दुनियाँमा फर्किसक्नु भएको छ र काम त्यसरी नै तीव्र रूपमा अगाडि बढ्छ। र उहाँलाई अस्ति हामीले भेटेर कुरा गऱ्यौँ, उहाँले अब म खाँदिनँ पिउँदिनँ होइन, र बिचमा अब अलिकति समस्याको कारणले गर्दा पिउँदिनँ भन्दा पनि साथीले पिलायो र त्यही साथीले फेरि सबै कुरा मिलायो भनेर पनि भन्नुभएको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। म पुण्यजीसँग थोरै कुरा जोड्न चाहेँ। जस्तो पुण्यजी, अब अहिले विनयजी आइसक्नुभयो, सम्भवतः भोलिदेखि आफ्नो कामलाई निरन्तरता पनि दिनुहुन्छ होइन, दिनको लागि, तर बाउ छोरी मिलेर जाँदा राम्रो हुन्छ अथवा विनयजीले आफ्नै तरिकाले काम गर्नुपर्छ अथवा के छ, के भन्नुहुन्छ?
फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। मिलेरै जान राम्रो हुन्छ। तर अब यस्तो हुन्छ, मानव उहाँहरू सहकार्य गर्ने स्थिति आएन, आफ्नो बाटो तताउनु हो भने तपाईँलाई थाहा छ नि, पंक्षी जब बचेरा हुन्छ त्यसको पखेटा पलाएको हुँदैन, जब पखेटा पलाउँछ उर्र उडेर स्वच्छन्द आकाशमा कावा खान पुग्छ। यदि सपना नानीको पनि पखेटा पलाइसकेको हो भने म यो उदाहरण दिन्न कि माकुराले आफ्नै माउ खान्छ, म यो भन्दिनँ। तर यदि उहाँको पंक्षीको पखेटा पलाइसकेको छ र आफ्नै तरिकाले स्वतन्त्र छवि बनाइहाली म आफ्नै जगमा उभिएर काम गर्छु भन्नु हो भने पनि अब भनिन्छ नि, लाठे भइसकेका जवान छोराछोरीलाई पिता माताले पनि उनीहरूको अधिकार दिँदै अगाडि बढ्न मद्दत गर्नुपर्छ। अब हिजो छोरी मान्नुभयो, बाटो देखाइदिनु भयो, अगाडि बढ्न प्रेरणा दिनुभयो, अब भन्नेहरूले त सपनाले पनि त्यत्तिकै विनयजीलाई चटक्क त्यागेको छैन। त्यहाँ धेरै किस्साहरू छ सपना।
तर उनले एउटा अन्तर्वार्तामा भनेकी छिन्, मन्त्रीसँग बसेकी थिइन् क्या, मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, म बिनय जंग बस्नेतको संस्थाको केही पनि होइन, एज अ मैले भोलिन्टियर मात्रै काम गरिरहेको थिएँ भनेर अभिव्यक्ति दिइरहेकी छिन् नि त।
अब यो भित्री कुरो एकदमै सुलसुल गरेर त्यहाँभित्रको छिद्रान्वेषण गर्ने त्यो खालको सुलसुले प्रवृत्ति ममा छैन। तर मिडियाकर्मीहरूले यसको माइक्रो अन्वेषण गरेका हुन्छन्। मलाई जहाँसम्म लाग्छ अब कतिपय ठाउँबाट कुरा चुइएको छ, धेरै छ। अब भावनामा आउँदा पिता पुत्रीको बिचमा कहिलेकाहीँ अब तितो पिरो भयो त म भन्दिनँ, यसो तातो चिसो केही भयो कि, अथवा पिता र पुत्री को बिचमा भावनात्मक रूपमा हुस्सु कुहिरो लाग्यो कि अब त्यहाँ कुहिराको काग भएर हामी रुमलिनु हुँदैन। त्यसकारण अब किन भनौँ न सपना नानीले विनयजीलाई काहीँ पनि भेट्न गएको हामीले देखेनौँ। हामीले देख्दाखेरि काहीँ एक ठाउँमा पुग्नुभयो अरे कतै त्यो बिरामी भएको बेला। र यी कुराहरू प्रश्नको रूपमा आए। हिजो भनौँ न सधैँभरि सँगै देखिने पिता पुत्री आज किन यो हलजोडी जस्तो एकदम पिता पुत्रीको त्यो अमूल्य रिलेसनमा गाँसिएको उहाँहरू किन अहिले मिलेर हिँडिरहनु भएको छैन भनेर त मान्छेले जिज्ञासा राख्छन्। किनभने तपाईँ र म ज्यादै मिल्यौँ र छुट्यौँ भने त राख्छन् भने पिता र पुत्रीको पवित्र सम्बन्ध हो त्यो। खबरदार, यस्तो पवित्र सम्बन्धलाई हिलो छाप्ने गरी कसैले पनि टिक्का टिप्पणी नगर्नु। मैले अश्लील तवरमा व्यक्तिगत टिक्का टिप्पणी, क्षुद्र टिप्पणी विनयजीमाथि र सपनामाथि पनि गरेको देखेँ। उहाँहरूको चरित्रमाथि नै हिलो छ्यापेको, पिता पुत्रीको पवित्र सम्बन्ध नै धुमिल हुने गरी हिलो छ्यापेको त्यो पनि देखेँ। त्यस्तो नहोस् भन्ने म चाहन्छु। कसैले पनि त्यसो नगरौँ। त्यो सम्बन्ध पवित्र गङ्गा जत्तिकै पवित्र छ। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि कुरा काट्नेहरूलाई कुरा काट्ने अवसर हामीले दिनु हुँदैन। विनयजीको हकमा म यति भन्छु कि उहाँ असल बाटोमा लाग्नुहुन्छ, सपना नानी पनि असल बाटो पछ्याउँदै अगाडि बढ्नुहुन्छ। मिलेर जानु सबैभन्दा राम्रो। मिल्न सक्नु भएन भने पनि अब उहाँ बिचमा द्वेष, कटुता, शत्रुता छैन मेरो विचारमा, त्यस्तो नहोस् पनि। न्युट्रल गियरमा सम्बन्ध हुन्छ नि, ठिकै छ, औपचारिक। र तपाईँ आफ्नो बाटो अगाडि बढ्नुहोस्, खुसी हुनुहोस्। तपाईँलाई जे गर्दा खुसी मिल्छ बुवा तपाईँ त्यही गर्नुहोस्, छोरी तिमीलाई जे गर्दा खुसी मिल्छ तिमी त्यही गर भन्ने आफ्नो बाटो लाग्ने। अब बिचमा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लमक लमक लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार, बाल मतलब अरूको विषयमा अरूलाई के मतलब, खुट्टा तान्दै गर भन्ने गीत सुन्ने बस्ने।
रमिलाजी, जस्तो मान्छे अस्पतालमा छटपटाइरहेको हुन्छ त्यतिखेर कुनै पनि अभियन्ता त्यो ठाउँमा पुग्दैनन्। जब अस्पतालबाट निको हुन्छ नि उसलाई कहाँ ढाल्न हजारौँ अभियन्ता पुगेको देखिन्छ। के भन्नुहुन्छ, अभियन्ताहरूले गर्ने तरिकै यही हो कि के छ अलिकति फरक?
यो त यस्तो मैले त आजको हेर्दाखेरि होइन, विनय दाईले आज जति पनि जानुभएको छ नि, बलेको आगो ताप्ने हो कि होइन। हिजोको दिनमा विनय दाईको बारेमा कसैलाई पनि चिन्ता थिएन, आएर विनय दाईको सकारात्मक चिज एक शब्द मात्रै बोलिदिएको भयो भने मिडिया मार्फत हुन्थ्यो नि होइन, हौसला त मिल्थ्यो नि त। उहाँको बारेमा टिका टिप्पणी गर्दा के जान्थ्यो र? कोही पनि सबजना भित्रभित्र आफ्नो तालमा बसे, विनय दाई को हो भनेर पनि नचिनेको जस्तो गरी बसे होइन। तर फेरि आजको दिनमा त्यही रूप रङ सबजना चाहिँ देख्छु के म त्यहाँ होइन, के हो के। म त यो अभियन्ताहरूलाई त म के भन्छु भने म राम्रो लाग्दैन मलाई होइन, बाहिरबाट सपोर्ट गर्ने हो नि त, अरू बेलामा सपोर्ट गर्ने हो नि त, बिहामा रमाइलोमा त जो पनि पुग्छ, लिन जान जो पनि पुग्छ, हामी पनि पुग्थ्यौँ, हामीलाई पनि थाहा थियो। तर त्यो होइन, म त उहाँको बारेमा जहिले पनि एकदमै सोचिरहन्छु होइन, जहिले पनि म राम्रै गर्छु। आज म नजानु के भयो, केही पनि भएन, तर म उहाँको बारेमा पछिसम्म जहिले पनि राम्रै बोल्ने मान्छे हो। त अब यो चाहिँ के सोचेर जानुहुन्छ, त्यही हो, बलेको आगो ताप्ने, निभेको आगो कहिले कसले पनि ताप्न चाहँदैनन् कि, त्यही भएर कसरी विकास
हस्, समय
अब
हुन्छ।
समाजका लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
हामी त जहिले पनि दुखी, गरिब, रोगी भएको ठाउँमा पुग्छौँ, मद्दत गर्छौँ।
र अनि एउटा कुरा मलाई के चित्त बुझेको छैन भने होइन, आजको दिनमा जे जस्तो भयो टिका टिप्पणी उठिरहेको थियो होइन, तर आजको दिनमा त्यो ठाउँमा अरूहरू जानुभन्दा सपना बहिनी गएर होइन एउटा दोसाला ओढाइदिएर विनय दाईलाई स्वागत गरेर निकालेको भए आज सबैजना 3-4 करोड नेपाली जनताहरूले हेरेर चाहिँ एकदम खुसी हुनुहुन्थ्यो, सबै अभियन्ताहरू पनि खुसी हुनुहुन्थ्यो कि। म त्योमा चाहिँ एकदम चित्त दुखिरहेको छ बहिनीको। अब चाहिँ त्यो गइदिनु, जस्तो बिरामी भयो भने, जस्तो समस्या भयो भने 5 मिनट उहाँलाई निकाल्न चाहिँ गइदिएको भए एकदम राम्रो हुन्थ्यो र उहाँ त्यो दाइलाई पनि काम गर्न हौसला झन् झन् मिल्थ्यो जस्तो मलाई लाग्थ्यो।
त्यसमा ठुलो छाती बनाउनु पर्छ भन्ने कुरा हो। बिरामी भएर कि व्यस्त भएर?
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, thank you.
हस्, धन्यवाद।